नेपाली कांग्रेसका सांसद गगन थापाले कोरोना भाइरसको संक्रमण विरुद्धको लडाईँमा अहिले भइरहेको कामहरू पर्याप्त नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराएका छन्। उनले तत्काल गर्नै पर्ने विषयमा ध्यानाकर्षण गराउँदै प्रधानमन्त्री ओलीलाई खुल्ला पत्र लेखेका छन्। कोरोना संक्रमण विरुद्धको यो लडाईँमा हरपल तपाईँको साथमा छु। हामी जे गरिरहेका छौँ पर्याप्त छैन। जसरी गरिरहेका छौँ यही तरिकाले यो महासङ्कटबाट पार पाउन सकिन्न। गगनले भनेका छन्, हामीले तत्कालै गर्नुपर्ने केही विषयमा ध्यानाकर्षण गराउन यो पत्र लेखेको छु। नेता गगन थापाले प्रधानमन्त्रीलाई लेखेको पत्र यस्तो छ। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रतिकूल स्वास्थ्यका बावजुद पनि सङ्कटको यो घडीमा आफ्नो जिम्मेवारी बोध गर्दै कामकाजमा फर्कनु भएका यहाँको सराहना गर्दछु। राष्ट्रको प्रमुख कार्यकारीको प्रत्यक्ष संलग्नताले निर्णय र कार्यशैलीमा ल्याउने फरक विगत केही दिनका निर्णयबाट आम जनताले अनुभूत गरिरहेका छन्। सबैले एकताबद्ध भएर आआफ्नो विवेक, क्षमता र सिपको सङ्गठित उपयोग गरियो भने मात्र यो भीषण सङ्कटको सामना गर्न सकिन्छ भन्ने महसुस गर्दै प्रारम्भबाटै सरकारको साथमा उभिएका छौँ र अन्तसम्म उभिरहनेछौँ। प्रधानमन्त्रीज्यू, यो महासङ्कटसँग जुझ्ने क्रममा हामीले जे गरिरहेका छौँ यो पर्याप्त छैन। जसरी गरिरहेका छौँ यही तरिकाले यो सङ्कटबाट पार पाउन सकिन्न। त्यसैले सरकारले तत्काल गर्नै पर्ने मैले देखेका केही विषयमा यहाँको ध्यानाकर्षण गराउन यो पत्र लेखेको छु। नेपालमा बाह्य मुलुकबाट कुनै पनि व्यक्ति सङ्क्रमित अवस्थामा सहजै नेपाल भित्रन नसकुन् भनेर सरकारले अस्तिबाट सीमा बन्द गर्ने स्वागतयोग्य निर्णय गर्यो। हामीले सुरुदेखि नै भनेका थियौँ, नेपाल प्रवेश गर्ने प्रत्येकलाई अनिवार्य चेक जाँच र क्वारेन्टाइनमा राखौँ। अब सीमामा आएर अड्किएकालाई छिर्न दिने तर क्वारेन्टाइनमा अनिवार्य राख्ने पछिल्लो निर्णय कडाइका साथ लागू गर्न सक्यौँ भने नेपाल बाहिरबाट कोही सङ्क्रमित व्यक्ति भाइरस लिएर नेपाल प्रवेश गर्न सक्ने छैनन् भन्ने विश्वास गर्न सकिन्छ। तर बिर्सन नहुने तथ्य के हो भने ती सिमानाबाट हवाई स्थल हुँदै अहिलेसम्म सङ्क्रमण फैलिएका देशबाट वा ती देशमा ट्रान्जिट हुँदै हजारौं नेपाली र विदेशी नागरिक नेपालभित्र आइसकेका छन्। 10,000 भन्दा बढी व्यक्ति हवाई मार्गबाट मात्रै नेपाल आएको अनुमान छ। हजारौं स्थल सीमाबाट आएका छन्। केही अपवाद बाहेक उनीहरू क्वारेन्टाइनमा बसेनन्, हामीले राख्न सकेनौँ। निर्बाध रूपले हिँडडुल गर्दै धेरै मानिस विभिन्न ठाउँमा पुगे। तिनीहरू कहाँ गए, के गरे, कस्तो अवस्थामा छन्, त्यसको हामीसँग न कुनै अभिलेख छ, न निगरानी वा अनुगमन, न त तिनीहरूको परीक्षण नै भयो। पछिल्ला घटनाक्रमले यो तथ्यलाई थप पुष्टि गर्दै गएको छ। कोरोनाको सङ्क्रमण सुरु भएको यत्रो दिनमा संसार नै भयावह भइरहँदा आजसम्म नेपालभित्र जम्मा एकजनालाई मात्र पोजिटिभ देखियो भनेर हामी लामो समयसम्म दङ्ग परेर बस्यौँ। कतिले त हामी नेपालीको रोग प्रतिरोधात्मक क्षमता विशिष्ट छ भनेर मिथ्या गर्व नै गरेको देखियो। सङ्क्रमित देशहरूबाट हजारौंको सङ्ख्यामा यसरी आउँदा पनि सङ्क्रमण नदेखिँदा यो संयोग यस्तै सुखद रहिरहोस् भनेर कामना गर्यौँ। केहीले भने यो सीमित समय ठुलो अवसर हो, खेर नफाली आवश्यक तयारीका काममा जुटिहालौँ भनेर प्रारम्भदेखि नै आग्रह गरिरह्यौँ। प्रधानमन्त्रीज्यू, केही दिन अघि मात्र विदेशबाट नेपाल आएका एकजना व्यक्तिमा कोरोना सङ्क्रमण देखिएको जानकारी आएको छ। त्यसको पुनःपुष्टि हुने क्रम जारी रहँदा नआत्तिकन अब सङ्केत बुझ्ने प्रयास गरौँ। अस्ति भेटिएको जस्तै सङ्क्रमित देशहरूबाट आएका र निर्बाध डुलिरहेका कोही एकजना मात्रै पनि पत्ता लगाउन छुटेको रहेछ भने त्यो व्यक्तिबाट केही हप्तामा सयौं होइन हजारौं सङ्क्रमित हुने अवस्था आउन सक्छ भन्ने बाँकी विश्वको विकराल अनुभवले पुष्टि भइसकेको छ। कोरोना भाइरसको सङ्क्रमणको विशिष्ट प्रकृति र सङ्क्रमणको समय एवं तीव्र फैलावट देखेर वैज्ञानिक जगत नै चकित छ। त्यसैले सीमाबन्दी र लकडाउन गरेर ढुक्कले बसिरह्यो भने कति बेला के हुन्छ भन्न सकिन्न। यो सन्दर्भमा WHO प्रमुख टेड्रोस अधानोम गेब्रेयेससले 23 मार्चको यो भनाइ मननीय छ। फुटबल खेल जित्नका लागि डिफेन्ड गरेर मात्रै पुग्दैन, अट्याक पनि गर्नुपर्छ। मानिसहरूलाई घर बस्न आग्रह गर्नु र सामाजिक दूरी राख्न लगाउनु सङ्क्रमण फैलन नदिनको लागि महत्त्वपूर्ण कदम हो, तर ती भनेको डिफेन्सिभ प्रक्रिया मात्रै हुन्। जित्नका लागि हामीले आक्रामक र लक्ष्य केन्द्रित कार्यनीति बनाएर भाइरसलाई अट्याक गर्नुपर्छ।
संक्रमणको शङ्का भएको सबैको चेक जाँच गर्ने, संक्रमण पुष्टि भएका सबैलाई आइसोलेसनमा राखी हेरचाह गर्ने र संक्रमितको निकट सम्पर्कमा आएका सबैलाई ट्रेस गरी क्वारेन्टाइनमा राख्नुपर्छ। गगनले थप लेखेका छन्, त्यसो भए के गर्ने त? केही दिन अगाडि स्वास्थ्य मन्त्रालयले 15 बुँदे निर्णय गर्यो। स्वास्थ्य मन्त्रालयले तत्काल गरिहाल्नुपर्ने भनी करिब एक महिना अघिदेखि हामीले संसदमा उठाएका विषयमा अहिले आएर निर्णय भएकोमा खुसी लागेको छ। यद्यपि आपतकालीन अवस्थामा समेत निर्णयमा भएको विलम्बले शीघ्र कार्यान्वयन हुने कुरामा स्वाभाविक संशय हुन्छ नै। अन्य विषयमा निर्णय भए पनि कोरोना भाइरस संक्रमितको परीक्षणको सन्दर्भमा भने उपयुक्त निर्णय समेत हुन सकेको छैन। हामीले कोरोना भाइरस संक्रमणको आशंकामा परीक्षण गर्नेको चयन गर्न विश्व स्वास्थ्य संगठनको केस डेफिनेसन भनेर साँघुरो मापदण्ड बनायौँ। त्यसैले अहिलेसम्म करिब 600 जनाको मात्र परीक्षण भएको छ। पछिल्ला दिनमा केही फराकिलो मात्र बनाएका छौँ। मापदण्ड जति साँघुरो छ, परीक्षण गर्ने क्षमता त्यति नै न्यून छ। अर्कोतर्फ परीक्षणको प्रबन्ध यति झन्झटिलो छ कि व्यक्ति सकेसम्म परीक्षणबाट भाग्न खोज्छ। यो अवस्था नबदलिकन हामीले गर्ने परीक्षणको संख्या बढ्दैन। शङ्का लागेका व्यक्तिलाई यथाशीघ्र परीक्षणको दायरामा ल्याउन र तिनलाई बाँकी समाजबाट अलग राख्न सके मात्र रोगको फैलावटलाई रोक्न सकिन्छ। अनि यसो गर्न सके मात्र सिमाना बन्द गर्ने, मुलुक लकडाउन गर्ने जस्ता महत्त्वपूर्ण र अपरिहार्य कदमको अपेक्षित प्रतिफल प्राप्त हुन्छ। त्यसैले प्रधानमन्त्रीज्यू, यो एक साताको सीमाबन्दी र 18 गतेसम्मको लकडाउनलाई सही सदुपयोग गर्दै हजारौंको परीक्षण गर्न विलम्ब नगरौँ। परीक्षण दायरा बढाउन हाल नेपालमा रहेको परीक्षण क्षमतालाई पूर्ण सदुपयोग गरौँ। नेपालमा रहेका सबै ल्याबहरूलाई सबै सिफ्टमा सञ्चालन गर्दा दैनिक सयौंजनाको परीक्षण हुन्छ। थप विस्तार गर्न आवश्यक जनशक्ति, किट र उपकरण व्यवस्था गरौँ। हिजो मात्र उच्चस्तरीय समितिले काठमाडौँ बाहिर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र भेरी अस्पताल नेपालगञ्जका प्रयोगशालाबाट कोभिड-19 टेस्टिङको कार्य यथाशीघ्र सुरु गर्ने निर्णय गरेको छ। यो निर्णयलाई तत्काल कार्यान्वयन गरौँ, तर यो मात्र आफैमा पर्याप्त छैन। कम्तीमा पनि हरेक प्रदेशमा तत्काल सुरु गर्नुपर्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अधिकारी नै भनिरहनु भएको छ, पोर्टेबल PCR, serology लगायत विभिन्न प्रविधिबाट फास्ट ट्र्याकमा काठमाडौँ बाहिर थोरै दिनमा दर्जनौं ठाउँमा परीक्षण प्रारम्भ गर्न सम्भव छ। उहाँहरूको कुरा सुनौ, आवश्यक पर्ने परीक्षण किट, उपकरण र जनशक्ति उपलब्ध गराएर अविलम्ब थप परीक्षण सुरु गरौँ। काठमाडौँ बाहिर ल्याब स्थापना नभएका विभिन्न ठाउँबाट स्वाब सङ्कलन गर्न र सुरक्षित तवरबाट त्यसलाई ल्याबसम्म ल्याउनका लागि भिटिएम लगायत आवश्यक सामग्री उपलब्ध गराउँ र संयन्त्र तयार गरी द्रुत गतिमा काम गरौँ। मापदण्ड पुगेका निजी प्रयोगशालामा परीक्षण गराउने छलफल भएको पनि हप्तौं भइसक्यो। यस सन्दर्भमा आवश्यक निर्णय गरी तत्काल निजी ल्याबबाट समेत परीक्षण कार्य सुरु गरौँ। भएको स्रोत साधनलाई पूर्ण सदुपयोग गरौँ, नपुग भए थप गरौँ। विभिन्न नयाँ प्रविधि विकास भएका छन्, ती विकल्पहरू खोजौँ। अत प्रधानमन्त्रीज्यू, एनपिएचएलमा भएको क्षमताको पूर्ण सदुपयोग, मापदण्ड पुगेका निजी ल्याबसँगको सहकार्य र नयाँ प्रविधिबाट काठमाडौँ बाहिर दर्जनौं ठाउँमा कोभिड-19 टेस्टिङ गर्यौँ भने हजारौंको परीक्षण यही हप्तामा गर्न सम्भव छ। सुरु गरिहालौँ, आजैबाट काम थालौँ। परीक्षण गुणस्तरीय हुन सकोस् भनेर आवश्यक प्रोटोकल बनाऊ। अस्पतालहरूमा सम्पर्क आएका र लक्षण देखिएका व्यक्तिलाई सहज रूपमा परीक्षणको वातावरण र परामर्शको व्यवस्था गरौँ। अस्पताल आएका मात्र होइन, अब कोरोना संक्रमण फैलिएका देशबाट आएका र ती व्यक्तिको सम्पर्कमा रहेका व्यक्तिलाई समेत परीक्षणको दायरामा समेटौँ। त्यसको तरिकालाई पनि सजिलो बनाऊ। जसरी फ्रान्सबाट फर्किएर घरमा क्वारेन्टाइनमा बसेकी विद्यार्थी केही लक्षण देखिने बित्तिकै आफै परीक्षणको लागि गई, सबैले त्यसो नगर्न सक्छन्। त्यसैले भर्खर नेपाल बाहिरबाट आएका सबैलाई त्यसै गर्न आह्वान गरौँ। छुट्टै बस्नुहोस्, केही लक्षण देखिएमा फोन गर्नुहोस्, बाँकी काम सरकारले गर्छ। ती व्यक्तिको पहिचान, अनुगमन र निगरानी गर्न स्थानीय सरकार र प्रशासनसँग समन्वय गरौँ। स्मरण रहोस्, हाम्रोमा जति सङ्ख्यामा परीक्षण भएको छ त्यो अत्यन्त न्यून र चिन्ताजनक छ, किनकि बाँकी विश्वका ती मुलुकले मात्र यो व्याधिको नियन्त्रण गर्न सकेका छन् जसले व्यापक परीक्षण गरे।
अब शङ्कास्पद व्यक्ति परीक्षण गर्न खोज्दै आउने होइन, शङ्कास्पद व्यक्ति परीक्षण गर्न खोज्दै आउने होइन, शङ्कास्पद संक्रमितलाई खोज्न सरकार जाने रणनीति अख्तियार गरौँ। प्रधानमन्त्रीज्यू, व्यापक परीक्षण गर्दा दुईवटा सम्भावना रहन्छ। एउटा पनि पोजिटिभ देखिएन, गजब भयो, त्यो हामी सबैका निम्ति सुखद क्षण हुनेछ। यसले यो भयभीत अवस्थाबाट हामीलाई सहज मात्र बनाउँदैन, अब अगाडि कसरी बढ्ने भनेर मार्गदर्शन समेत गर्दछ। त्यसपश्चात सिमानाभित्र कोरोना संक्रमित नदेखिएको अवस्थामा कोरोना विरुद्धको लडाईँमा हाम्रो रणनीति देशभित्र आवजावत केही खुकुलो गर्ने, तर हवाई मार्ग र स्थल मार्गबाट नेपाल भित्रिने प्रत्येकलाई अनिवार्य क्वारेन्टाइनमा राख्ने। यसरी मात्र लामो समयसम्म चल्ने यो लडाईँमा हामी जोगिन सक्छौँ। दोस्रो, यदि त्यसरी परीक्षण गर्दा केही संक्रमित भेटिए भने तिनलाई अलग राख्ने र तिनको सम्पर्कमा रहेका अन्य व्यक्तिको कन्ट्याक्ट ट्रेसिङ गरेर क्वारेन्टाइनमा राख्नुपर्छ। यसको लागि स्वास्थ्यकर्मी, जनस्वास्थ्यकर्ताहरूलाई अप्रभागमा राखेर स्थानीय सरकारलाई पूर्ण रूपमा परिचालित गर्नुपर्ने हुन्छ। यस्तो गर्न सक्दा संक्रमित व्यक्तिको समयमा नै पहिचान हुने र तिनलाई अलग गरिने भएकोले उनीहरूको कारणले अरू संक्रमणमा पर्ने क्रम भङ्ग हुनेछ। यस्तो अवस्थामा कोरोना संक्रमण विरुद्धको हाम्रो रणनीति सिमाना अझै केही समय बन्द राख्ने, लकडाउन तन्काउने र संक्रमितको पहिचान गरी अलग गर्ने र जोखिममा रहेका प्रत्येकलाई घरभित्र वा तोकिएको ठाउँमा क्वारेन्टाइन गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा हामीसँग भएका सीमित स्रोत संक्रमितलाई पहिचान गरी अलग राख्न, पुष्टि भए आवश्यक उपचार गर्न र संक्रमितसँग निकट रहेका मानिसलाई क्वारेन्टाइनमा राख्ने काम सुरु गर्नुपर्छ। प्रधानमन्त्रीज्यू, हामीले सुनिरहेका छौँ युरोप र अमेरिकामा चिकित्सकहरू उपकरण नपुग्ने सम्भावना देखिँदै गएकोले उपचार गर्न आउँदा कसको गर्ने कसको नगर्ने छलफलमा जुटेका छन्। इटाली जस्तो समृद्ध देश नै सबैभन्दा दुःखद उदाहरण बनेको छ। हाम्रो भन्दा अब्बल स्वास्थ्य प्रणाली र पूर्व तयारीको अवस्था हुँदाहुँदै त अस्पतालमा कुन संक्रमितलाई उपचारमा प्राथमिकता दिने भन्ने अवस्था ती देशहरूमा आयो। नेपालमा संक्रमण पहिचान गर्न र फैलिन रोक्न सकेनौँ भने हाम्रो अस्पताललाई जति सुदृढ बनाए पनि, हामीले जति अस्थायी अस्पताल बनाए पनि, हामीले जति बेड थप्ने उपकरण ल्याउने भने तापनि हाम्रो स्वास्थ्य प्रणालीले थेग्न सक्छ होला र? अह, सक्दैन। हामीले अस्पतालहरूलाई जति सक्दो तयारी अवस्थामा राख्नुपर्छ। त्यसको लागि स्वास्थ्य मन्त्रालयले हालै प्रत्येक अस्पतालमा fever clinic, isolation ward, corona अस्पताल स्थापनादेखि तोकिएका अस्पतालमा आइसियुको विस्तार, स्वास्थ्यकर्मीको सेवा सुरक्षा लगायतका विषयमा गरेको निर्णयलाई अक्षरशः कार्यान्वयन गरिहाल्न जरुरी छ। स्मरण रहोस् प्रधानमन्त्रीज्यू, म निर्णय कार्यान्वयन भनिरहेको छु, किनकि निर्णय जे जस्तो भए तापनि यो पत्र लेख्दासम्म काठमाडौँकै ठुला अस्पतालका स्वास्थ्यकर्मीले मास्क, व्यक्तिगत सुरक्षाका उपकरणहरू, पिपिई र अन्य सामान्य आवश्यक सामग्री समेत पाएका छैनन्। काठमाडौँ बाहिरको अवस्था झन् के होला? कुनै असहज अवस्था आइहाल्यो भने एक दिनलाई पुग्ने पनि सामग्रीको तयारी हुन सकेको छैन। देशभरका स्वास्थ्यकर्मीहरू सुरक्षा सामग्री बिना नै जोखिमपूर्ण ड्युटीमा खटिनु परेको छ। कोरोना युद्धको अग्रभागमा रहेका स्वास्थ्यकर्मीको सुरक्षा, प्रोत्साहन र उच्च मनोबल नभइकन यो सङ्कटबाट पार पाइँदैन। अर्कोतर्फ अहिले पनि आफूलाई शङ्का लाग्यो भने व्यक्ति कहाँ जाने, कसरी जाने, के गर्ने भन्नेमा अलमलको अवस्था छ। बिरामीलाई कहिले कता कहिले कता पठाइएको छ। कोरोनाको शङ्का लागेका बिरामीलाई सहज पहुँच हुनुपर्नेमा शङ्का लागेका नाममा पन्छाइदिने प्रचलन बढेको छ। नियमित र अत्यावश्यक स्वास्थ्य सेवा अस्तव्यस्त भएको छ। कसले के गर्ने भन्ने नियमबद्ध कुनै कुरा छैन। कसैको कन्ट्रोल र कमान्ड छैन। न्यूनतम पूर्वाधारको समेत व्यवस्थापन हुन सकेको छैन। एकातर्फ मास्क, सेनिटाइजर, पिपिई लगायत न्यूनतम सामग्रीको अभाव छ। स्वास्थ्यकर्मीको सुरक्षा छैन। अस्पतालमा गर्नुपर्ने न्यूनतम तयारी समेत हुन सकेको छैन भने अर्कोतर्फ बिरामीको शङ्का लागेका व्यक्ति कसरी अस्पतालसम्म ल्याउने भन्ने कुनै संयन्त्र छैन। अन्य अत्यावश्यक स्वास्थ्य सेवा समेत प्रभावित भएको छ। सबै तहको सरकारहरू र सम्बन्धित निकायहरूसँग समन्वयको अभाव छ। नागरिकले सूचना र जानकारी समेत सही ढङ्गले पाउन सकेका छैनन्।
नागरिक थप भयभीत भएको अवस्था छ। प्रधानमन्त्रीज्यू, यी आधारभूत विषय त सरकारको न्यूनतम दायित्व होइन र? यस्ता आधारभूत तर महत्त्वपूर्ण विषय आफै हुनुपर्ने हो र भइसक्नुपर्ने थियो, तर दुःखका साथ यस कुरामा समेत तपाईँको ध्यानाकर्षण गराउन बाध्य भएको छु। तर तपाईँलाई फेरि पनि भन्न चाहन्छु, अहिले नै परीक्षणलाई व्यापक बनाएर सङ्क्रमित पहिचान र अलग गर्ने र सङ्क्रमितको सम्पर्कमा रहेका व्यक्तिलाई क्वारेन्टाइनमा राख्ने काम गरे हामीले अस्पताल लग्नुपर्ने सङ्क्रमितको सङ्ख्या कम हुन्छ र हाम्रो अस्पतालमा आधारित तयारीले थेग्न सक्छ। अन्यथा सबै स्रोत अस्पताल भनेर थुपारे पनि केही हुनेवाला छैन। हामी व्यवस्थापन नै गर्न नसक्ने अवस्थामा पुग्छौँ, किनकि त्यो बेलामा दशौं कोरोना अस्पताल भए पनि पुग्दैन र सयौं भेन्टिलेटर भए पनि अपुग हुन्छ। त्यसैले त्यसरी अस्पताल नै पुग्न नपर्ने अवस्थाका लागि युद्ध स्तरमा काम गरौँ। रक्षात्मक तयारीमा छौँ, अब आक्रामक ढङ्गले काम गरौँ। प्रधानमन्त्रीज्यू, हामीलाई अहिले निर्णय गर्ने मात्र होइन, गरेका निर्णय कार्यान्वयन गर्ने र ती कार्यान्वयन भए नभएको निगरानी गर्ने, नागरिकलाई आदेश दिने मात्र होइन, नागरिकलाई सुसूचित गर्ने, भयभीत बनाउने होइन, आश्वस्त गराउने, आज के गर्ने भनेर सोच्ने मात्र होइन, महिनौ पछाडिको आकलन गरी कार्ययोजना सहित काम गर्ने, आपतकालीन अवस्थामा छौँ भन्ने मात्र होइन, आपतकालीन अवस्थामा काम गर्न सक्ने प्रतिक्रिया पर्खेर रक्षात्मक भएर बस्ने मात्र होइन, जोखिमसँग जुझ्न आक्रामक ढङ्गले समाधानका लागि अग्रसरता लिने सुझबुझपूर्ण नेतृत्व चाहिएको छ। हामीले सीमाबन्दी, लकडाउन, परीक्षण, पहिचान, अलग्याउने सङ्क्रमितको उपचारलाई अलग अलग होइन, एउटै सिस्टमभित्र राखेर एउटै कमान्ड र कन्ट्रोलबाट चलाउनु पर्दछ। यसको लागि देशभित्रबाट सहयोग लिनुपर्छ नै, देश बाहिर पनि परम्परागत स्वास्थ्य सेवाका एक्टर्सभन्दा बाहिर जान सक्नुपर्छ। यसरी अग्रसरता लिएर काम गर्दा हामीलाई केहीको अभाव हुने छैन। अन्त्यमा प्रधानमन्त्रीज्यू, मैले यो पत्र लेखिरहँदा देशभित्रका नागरिक लकडाउनको निर्णयको प्रभावमा र देश बाहिर रहेका दाजुभाइ दिदीबहिनीहरू सिमाना बन्दले प्रभावित भएका छन्। तपाईँसँग यो कठोर निर्णय गर्ने बाहेक अन्य विकल्प पनि थिएन। अहिले नै यो अवस्था कहिले सामान्य हुन्छ भन्ने पूर्वानुमान पनि गरिहाल्न सकिन्न। त्यसैले मेरो आग्रह छ, देश बाहिर रहनुभएका दाजुभाइ दिदीबहिनी जहाँ जुन देशमा हुनुहुन्छ सरकारले त्यहीँ पुग्ने प्रयास गरोस्। सरकार तपाईँसँगै छ भन्ने आभास दिलाउन सकोस्। उहाँहरूलाई भनोस्, माथि भनिएको जस्तो सिमाना बन्द र लकडाउनको कठोर निर्णयसँगै व्यापक परीक्षण गर्दै सङ्क्रमितलाई अलग्याउने सुझबुझपूर्ण निर्णयबाट केही दिनमा स्थिति नियन्त्रणमा आउनेछ र तपाईँ आफ्ना प्रियजनको स्वास्थ्य र सुरक्षित घरभित्र बस्न सक्नुहुन्छ। तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। देशभित्र लकडाउनमा परेका नागरिकलाई फेरि पनि भन्नुहोस्, तपाईँको सम्पूर्ण साथ पाइरहौँ भने हामी एक एक सङ्क्रमितलाई पहिचान गरी सङ्क्रमणको त्यान्त्रोलाई प्रारम्भमा नै चुडाल्नेछौँ र केही दिनमा हामी सामान्य अवस्थामा फर्कनेछौँ। जनताले यो आपतकालीन अवस्थामा केही दिन दुःख सहेर पनि तपाईँलाई साथ दिनेछन् र केही सजिलोमा रहेकाले अप्ठ्यारो र अभावमा रहेकालाई सहयोग गरेर आफ्नो मानव धर्म निर्वाह गर्नेछन्। सम्माननीय प्रधानमन्त्रीज्यू, मैले विगतमा छोटो समयका लागि स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्ने मौका पाएको हुँदा मलाई राम्रो स्वास्थ्य सेवाको सामर्थ्य र सीमितताको सामान्य आकलन छ। त्यसैले मेरो यो अपिल कुनै आलोचना नभएर कठिन सङ्कटको यो घडीमा विश्वलाई नै त्राहिमाम बनाइरहेको अदृश्य शत्रुसँग लड्न सरकारले गरिरहेको प्रयत्नलाई बल पुर्याउने उद्देश्यका साथ एउटा चिन्तित नागरिकले संसारको अनुभवबाट जानेबुझेका सूचना र उपायलाई देशहितमा प्रयोग गरौँ भनेर गरेको एउटा आह्वान हो। यी उपायहरू अचुक नहोलान्, तर चीन, कोरिया र इटालीको अनुभवले यसबाहेक अन्य उपाय पनि नरहेको देखाउँछ। तपाईँको इच्छा शक्तिले प्रभावित र प्रेरित मुलुकले यो कठिन घडीमा तपाईँबाट अझ सक्रिय नेतृत्वको अपेक्षा राख्नु स्वाभाविक छ। मेरो हार्दिक शुभकामना। गगन कुमार थापा, मिति 2076 चैत्र 12 गते।